रङ लेनबाट हुइकिएको प्रचण्डको सवारीले जब सही बाटोमा आएको हात्ती गाडीलाई ठक्कर दियो। यो दृश्य हेर्नुहोस्। यो आइतबार अपराह्न ललितपुरको सातदोबाटो नजिकै भएको घटना हो। कार्यालय समय नजिकै गर्दा चक्रपथ व्यस्त थियो। अघिपछि प्रहरीका स्कर्टिङ गाडीसहित पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष ग्वारकोतिरबाट बल्खुतर्फ कुदिरहेका थिए। सातदोबाटो चोकबाट बायाँ लेनका लागि रातो बत्ती बलेको थियो। सबै गाडी रातो बत्ती बलेसँगै रोकिएका थिए। दायाँतर्फको सडकमा सवारी साधन आफ्नै लेनमा कुदिरहेका थिए। तर आफ्नो लेनमा रातो बत्ती बलेका कारण रोकिन पर्ने भएपछि यो सवारी लेन क्रस गर्दै विपरीत लेनमा हुइकियो। यो सवारी पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको थियो। त्यही बेला आफ्नै लेनमा आएको हात्ती गाडीलाई प्रचण्डलाई स्कर्टिङ गरिरहेको प्रहरीको गाडीले यसरी ठक्कर दियो। प्रचण्ड सवार गाडी प्रहरीको गाडीसँग झण्डै ठोकियो। यो दृश्य फेरि हेर्नुहोस्। यो चोकमा रातो बत्तीले दायाँ लेनका सवारी रोकिएका छन्, बायाँतर्फ कुदिरहेका छन्। त्यही बेला यो हात्ती गाडी आफ्नो लेनमै आइरहेको हुन्छ। त्यसै बेला जेब्रा क्रसबाट केही व्यक्तिले बाटो काटिरहेका हुन्छन्। उनीहरूले बाटो काट्दै गर्दा हात्ती गाडीले थोरै मोडेर अघि बढ्न खोज्छ। सोही बेला प्रहरीको गाडी हुत्तिँदै ठोक्किन्छ। केही बेर यहाँ तनाव सिर्जना हुन्छ। त्यसपछि प्रचण्डको सवारी फेरि बायाँ लेनमा आएर सर्भिस ट्र्याकतर्फ अघि बढ्छ। दुर्घटना भएको हात्ती गाडीलाई ट्राफिक प्रहरीले धकेलेर सडकको किनारा लगाएका थिए। यस विषयमा हामीले सातदोबाटो ट्राफिक प्रहरीलाई सोधेका थियौं। कार्यालयका एक अधिकारीले प्रचण्डको सवारीका क्रममा अगुवा गाडी हात्ती गाडीसँग ठोक्किएको पुष्टि गरे। ठक्करबाट हात्ती गाडी र प्रहरीको गाडीमा केही क्षति भएको छ। सोमबार ट्राफिक प्रहरी अगुवा गाडी चालक तथा हात्ती गाडीका सञ्चालकले छलफल गरेर घटना टुङ्ग्याएको स्रोतले बतायो।